नमस्कार, कार्यक्रम विकासका लागि बहसमा स्वागत छ। म शुभेच्छा रेग्मी। हामी यस कार्यक्रममा विभिन्न क्षेत्रका जनप्रतिनिधिहरूसँग विकासका विषयमा रहेर चर्चा परिचर्चा गर्ने गर्छौँ। आज पनि हामीसँग यस्तै विकासको विषयमा कुराकानी गर्न एकजना विशेष अतिथि उपस्थित भइसक्नु भएको छ। उहाँ हुनुहुन्छ सुदूरपश्चिम प्रदेशको कञ्चनपुर जिल्लाको दोधारा चाँदिनी नगरपालिकाका नगर प्रमुख किशोर कुमार लिम्बू। आज हामी उहाँसँग कुराकानी गर्दा यी दोधारा चाँदनी नगरपालिकाको विकास के कस्तो भइरहेको छ, यसले के कस्ता पहलहरू गरिरहेको छ, के कस्ता आगामी योजनाहरू बनाइरहेको छ, यी विषयमा कुराकानी गर्नेछौँ। अहिले भने उहाँलाई ढिला नगरी स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, हजुरलाई।
अब हामी आज विकासकै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ, होइन? दोधारा चाँदनी नगरपालिकाको समग्र अवस्था कस्तो छ?
दोधारा चाँदनी नगरपालिकाको समग्र अवस्थाको बारेमा भन्न पर्दाखेरि समग्रमा ठिकै छ। अब अहिले अलिकति बर्सातको पानीले बाढी डुबान र अहिले कोही फेरि 77 वर्षको रेकर्ड ब्रेकडाउन गर्दै परेको भारी वर्षा 624 मिलिमिटर वर्षा भएको कारणले गर्दाखेरि त्यो उत्तराखण्डतिर पनि त्यसले छोयो।
हजुर। हजुर।
र त्यताबाट इन्डियाबाट आएको त्यो खोला जगुडा नदीको पानीको बहाव एकदमै बढिसकेपछि त्यो पहिलो पटक गाउँ बस्तीमा घुस्यो, बाँध तोडेर ओभरफ्लो भएर। साथसाथै त्यसै कारणले हुनसक्छ भारतको जङ्गलमा बसेको जङ्गली जनावरहरू बाघ समेत आयो नि त हाम्रो नगरपालिकामा आएर एकजना 22 वर्षीय महिलालाई
हो। हजुर।
आक्रमण गरेर मृत्युसम्म गरायो। त्यस कारणले अहिलेको अवस्था चाहिँ अलिक बाढी डुबानले थलो पारेको अवस्था छ।
अब यो बाढी डुबानको कुरा गर्दाखेरि नदीहरू पनि जोडियो, सिमानाकाको कुरा मैले एकैछिन जोडेँ। अब यो कुराकानी गर्दाखेरि महाकाली नदी त हाम्रो देशको सिमानाका हो, तर यो जिल्लाको यो नगरपालिकाको कुराकानी गर्दाखेरि यो महाकाली नदीभन्दा अझै पारी छ यो।
पारी।
अब यसलाई चाहिँ यहाँले कसरी परिभाषित गर्नुहुन्छ?
अब यो एउटा हामीले भन्नुपर्दाखेरि सीमा रक्षाको लागि अवस्थित त्यो भूगोल पनि हो जस्तो मलाई लाग्छ। किनभने धेरैजसोको बुझाइ नेपालको पश्चिम सिमाना भनेकै महाकाली नदी हो भन्ने बुझाइ अहिले पनि कता कता देखिन्छ। र त्योभन्दा पारीको सिमाना दोधारा चाँदिनी दुईवटा गाविसलाई अहिले चाहिँ नगरपालिका बनाइएको छ।
हजुर। हजुर।
यो यसको भू बनोटको दृष्टिकोणले पनि यो ऐतिहासिक छ र यसलाई पहिलेदेखि एउटा लोकसेवामा पनि प्रश्न सोधिने कारणले गर्दाखेरि पनि यसको इतिहास छुट्टै छ।
हजुर।
र त्यो भूगोल एउटा भारतको दुईवटा प्रान्त स्टेट उत्तराखण्ड र उत्तर प्रदेशसँग जोडिएको कारणले गर्दाखेरि त्यो सीमा रक्षाको रूपमा पनि रहेको भूगोल भएको कारणले गर्दाखेरि यो एकदमै महत्त्वपूर्ण भूगोल पनि हो जस्तो मलाई लाग्छ नेपालको।
हजुर।
त्यसरी बुझ्नुपर्छ नेपाल सरकारले पनि र यसलाई जोगाउनुपर्छ भन्ने दृष्टिकोणले हामीले त बुझेकै छौँ र माथिल्लो सरकारले पनि बुझेर त्यो इन्डियाबाट आउने नदीले चाहिँ इभन हिउँदोमा पनि खेती कटान गर्ने, जग्गा कटान गर्ने कारणले गर्दाखेरि त्यो भूगोलै नरहेपछि इन्डिया को विस्तारवादी नीति ले गर्दाखेरि त्यो सीमा अझ त सर्न सक्ने सम्भावना पनि हुनसक्छ।
हजुर।
त्यस कारणले गर्दाखेरि पनि यो भूगोललाई जोगाउनको निम्ति तटबन्धको राम्रो व्यवस्थापन हुनुपर्छ भन्ने चाहिँ हामीले ठानेका छौँ र त्यस किसिमको हामीले पहल गरिरहेका छौँ।
हजुर।
तर स्थानीय सरकारले आफ्नो बजेटमा त्यो काम गर्न सक्ने अवस्था छैन र अहिलेसम्म एकातिर महाकाली अर्कोतिर जगुडा, त्यो जगुडा महाकालीमा गएर जोडिन्छ अनि जहाँ दोभान छ दोभानमा बर्सातको बेला महाकालीको पानीको भोल्युम बढेर आयो भने जगुडाको पानी ब्लक हुन्छ अनि ब्याक हुँदै त्यहाँ डुबान गराउने हुन्छ, गराउने गरिरहेको छ।
हजुर।
त्यस कारणले गर्दाखेरि हरेक वर्ष प्रायः चाहिँ त्यहाँ डुबान थोरै धेरै त्यो भइराख्ने अवस्था हुन्छ।
हजुर।
त्यस कारणले त्यो एउटा समस्या छ भने त्यो भूगोल समग्र रूपमा एउटा आइल्यान्ड अनि त्यसभित्र पनि अझ साना साना पाँचवटा टापुहरू छन्। त्यस कारणले त्यो टापुलाई जोगाउनुपर्छ र त्यो टापुको छुट्टै महत्त्व त्यसको चाहिँ एउटा पहिचान भएको कारणले गर्दाखेरि यसलाई चाहिँ राज्यले सीमा तपाईँको चाहिँ रक्षाको निम्ति रहेको नगरपालिकै भनेर त्यसलाई चाहिँ त्यसरी बुझेर आवश्यक बजेट छुट्याएर त्यसलाई चाहिँ जोगाउनेतिर लाग्न पर्छ भन्ने चाहिँ हाम्रो बुझाइ छ।
हजुर। अब यहाँले यो डुबानको कुरा गर्नुभयो अघि पनि, जस्तो यो जोगबुढा नदी र महाकाली नदी जब जोडिएर अब यो बस्तीमा पस्छ, यो बस्तीमा पसेपछि त अब स्थानीयहरू त त्रसित त यसै पनि छन् नै, तर यो स्थानीयहरूलाई यसले पारेको प्रत्यक्ष प्रभाव हुन्छ नि, यहाँले त प्रत्यक्ष रूपमा देखिरहनु पनि भएको छ होइन? सो यो प्रत्यक्ष रूपमा देख्दा देख्दै पनि स्थानीयहरूको लागि चाहिँ नगरपालिकाले गरेको पहल चाहिँ के छ त?
अब नगरपालिकाले अहिले अब यस्तो छ, त्यहाँ हामीले स्थानीय सरकारले त के गर्ने भनेपछि बाढी डुबान बाट जोगिनको निम्ति पूर्व तयारी, पूर्व सूचना, पूर्वाधार, प्रतिरक्षा त्यस्ता कार्यक्रमहरू होइन, त्यस्ता योजनाहरू लगेर सचेत गराउने हो। अब भूगोलै जमिनै उपलब्ध गराएर बस्ती सार्ने त्यो सम्भावना त छैन त्यहाँ होइन।
छैन।
र उहाँहरू त्यो त्यसरी धेरै टाढा अन्त गएर बस्न पनि चाहनुहुन्न, किनभने उहाँको खेतीपाती घर नै त्यहीँ छ भनेपछि अब नयाँ जमिन उहाँहरूलाई त उपलब्ध गराएर सरकारले त्यो गर्न सक्ने कुरा असम्भव प्राय देखिन्छ। किनभने अहिलेसम्म सरकारले उहाँहरूको जमिनै पनि भूमि आयोग गठन हुन्छ अनि सरकार ढल्छ, सँगसँगै भूमि आयोग ढल्छ, अहिलेसम्म पूर्जा नपाएको अवस्था छ उहाँहरूले। भनेपछि नयाँ जमिन दिन त कुरै भएन, सम्भवै भएन होइन।
हो।
त्यस कारणले हामीले गर्न सक्ने त्यही किसिमको हो। र अहिले हामीले चाहिँ बाढी डुबानबाट उहाँहरूलाई कमसे कम क्षति हुने किसिमले चाहिँ के गर्नुपर्छ त्यस्ता कार्यक्रमहरू हामीले चाहिँ बराबर एनजिओ आइएनजिओको सहकार्यमा गरिरहेछौँ। र उहाँहरूले चाहिँ प्राय सबै किसिमको चाहिँ उहाँहरूलाई जानकारी हुन्छ, कसरी पानीको बहाव बढ्दैछ होइन, सुरक्षित स्थानहरू तोकिया छ, त्यहाँ कसरी जाने, झटपट झोलासहित जाने होइन, अनि तपाईँको चाहिँ उद्धारको सामग्रीहरू कसरी तयार गर्ने स्थानीय स्रोत साधनबाट र बच्ने बचाउने कसरी, अनि झटपट झोलामा चाहिँ महत्त्वपूर्ण कागजातहरू कसरी चाहिँ सुरक्षित राख्ने त्यो आएको अवस्थामा।
हजुर।
र हामीले चाहिँ एनजिओ आइएनजिओ खास गरेर एनएसडब्लु र निड्स नेपालको सहयोगमा नगरपालिकाबाटै प्राय धेरै जसो नगरपालिकाहरूमा नभएको कामहरू हामीले गरेका छौँ। नगरपालिकाबाट सिधै भोइस मेसेजदेखि लिएर मेसेज जाने त्यो सबै सिस्टमहरू छ उहाँहरूको, मोबाइलमै जान्छ होइन।
हजुर।
त्यति मात्र नभएर सिस्टममा हाम्रो चाहिँ परिगाउँ डडेलधुराको भएको परशुराम नगरपालिकाबाट त्यहाँ पानीको लेभल कति भयो भने हाम्रोमा कति पुग्छ त्यो सम्मको सिस्टमको डेभलप भएको छ। र अहिले त हाम्रो तपाईँको प्रत्येक घर परिवारको प्रोफाइल तयार भएको छ, कति लेभलमा चाहिँ कति घर डुब्न सक्छ होइन, सम्भावना चाहिँ पानीको लेभल उहाँबाट आयो भने हाम्रोमा कुन कुन घर, कति कति घरहरू कुन कुन वडाको कुन कुन टोलमा, त्यो सम्मको सिस्टमहरू हाम्रो चाहिँ डेभलप भएको छ।
भनेपछि प्राविधिक हिसाबले पनि अगाडि बढिरहनु भएको छ यहाँहरू।
एकदम हामी कञ्चनपुरमा त मैले दावाको साथ भन्छु, अरू पालिकाहरूभन्दा हाम्रो पालिकामा धेरै भएको छ। सिधै नगरपालिकाबाट भोइस हामीले बोल्यौँ भने उहाँ चाहिँ साइरन जडान भएको छ कि, महाकालीमा पनि साइरन जडान भएको छ, जगुडातिर साइरन जडानको तयारी हुँदैछ।
हजुर।
ओकेटोकीसम्म हामीले चाहिँ 14वटा ओकेटोकी किनिसकेसम्म आपतकालीन अवस्था मोबाइलले टावरले काम गरेन भने होइन, त्यो ढङ्गको तयारीहरू भएको छ। सेफ हाउसहरू छन्, डुबानको बेलामा चाहिँ 55-56 लाखको सेफ हाउस दुई दुईवटा हामीले ठाउँ ठाउँमा बनाएको अवस्था छ। तर अब अलिकति उहाँहरूको त्यो घरहरू डुबान हुने होइन, अब चौपायाहरू बगाउने मर्ने त्योहरू चाहिँ धेरै ठुलो भयो भने यसपालि चाहिँ भयो त्यो, तर त्यस्तो खासै हुँदैन सानोतिनो त्यस्तो डुबानहरू भएको बेलामा, बाढीहरू आएको बेलामा।
हजुर।
यो पटक 77 वर्षको त्यो रेकर्ड ब्रेकडाउन गरेको इन्डियाबाट आएको नदीले, किन इन्डियामा पनि भारी वर्षा भयो, उनीहरूले पुरै ब्लक गरे।
हो।
उतातिर त तपाईँको पुलहरूमा नहरको पानीहरूमा हाइड्रो पावरबाट ल्याएको पानीहरू पुरै सिस्टममा ल्याएको छ। उनीहरूको त ढोका ढोका पुलमा त ढोकाको व्यवस्था छ, अनि उतातिर फोड्न थालेपछि सबै ढोका बन्द गरेर नेपालतिर फालिदिने हो कि पानी। त्यसरी गर्दाखेरि यो म जन्मदेखि मैले पहिलोचोटि देखेँ यति ठुलो भोल्युममा पानी आएर गाउँ पस्यो त्यो, तर महाकालीले केही पनि गरेन कि।
है।
त यस्तरी त्यो भइरहेको अवस्था छ अहिलेको।
अब यहाँले भने जस्तै अब जुन भारतबाट आएको पानीले अहिले बस्ती डुबान पारिरहेछ भन्नुभयो नि, सो यो भारत सरकारहरूसँग समन्वय गर्नुभएको छ कि छैन त यो विषयमा?
भारत सरकारको पनि कस्तो हुँदो रहेछ भने अब अहिले त्यहाँको जति पनि नदी नालाहरू हाइड्रो पावरहरू उत्तराखण्डमा भए पनि उत्तर प्रदेशको तपाईँ अधीनमा होइन, उहाँहरूको सरकारभित्र त्यो पर्ने त्यस्तो रहेछ। त्यो पहिलादेखि अब उत्तराखण्ड टुक्रेर उत्तर प्रदेश भइसकेपछि त्यो किसिमको सम्झौता होला होइन। त्यस कारणले गर्दाखेरि हाम्रो बढी डाइरेक्ट हाम्रो चाहिँ यता उत्तर प्रदेशभन्दा उत्तराखण्डमा हुन्छ।
हजुर। हजुर।
तर उत्तराखण्डमा भए पनि उहाँहरूले त्यति सिरियसली हाम्रो कुराहरूलाई लिनुहुन्न कि, किनभने बनबसाबाट आएको पानी महाकालीमा आउने भने हाम्रो बनबसा त गोटा चौकीसँग जोडिएको बनबसा ब्रिटिसको पालामा बनेको त्यो 52 ढोका होइन, उहाँ उनीहरूलाई बढी भयो भने तिमीलाई पनि पुरै पानी छोडिदिन्छ कि।
हजुर।
अनि उता कहिलेकाहीँ वात्तै पानी छोडेको बेलामा महाकालीमा काम गरेर आएको ट्र्याक्टर सवारी साधनहरू चाहिँ बग्ने अवस्था, मान्छे मरेको अवस्था हुने बेला पनि हामीले चाहिँ उहाँहरू कोअर्डिनेसन गऱ्यो भने सुन्नुहुन्न उहाँहरू, त्यस्तो अवस्था। त्यस कारणले डडेलधुराको परिगाउँ तपाईँको परशुराम नगरपालिकाबाट त्यो सिस्टम चाहिँ जोडिएको छ हाम्रो पालिकामा एकचोटि।
हजुर। अब फेरि म नगरपालिकातिरै फर्केँ होइन, नगरपालिकाको विकासको कुरा गर्दाखेरि यहाँ जुन समयदेखि यो नगरपालिकामा आबद्ध हुनुभयो, नगर प्रमुखको रूपमा काम गर्नुभयो नि, यहाँले के कस्ता बदलावहरू देख्नुभयो आफू भइसकेपछि र आफू नहुँदाखेरिका के कस्ता बदलाव देख्नुभयो?
अब हामी आएपछि हामीले गरेका धेरै नयाँ कुराहरू छन्।
हजुर।
अब यहाँ सबै त भन्न सकिन्न होइन, खास खास कुराहरू मुख्य मुख्य कुराहरू हामीले गरेको भन्नुपर्दाखेरि छाडा चौपाया एकदमै विकराल समस्याको रूपमा रहेको थियो।
हजुर हजुर।
म आफै पनि देख्थेँ जाडोको बेलामा बुढाबुढीहरू, आमा बुवा, वृद्ध आमा बुवाहरू चाहिँ लट्ठी लिएर गाई धपाइरहेको मैले देख्थेँ कि।
हजुर।
अनि अहिले त्यो अवस्था छैन पूर्ण रूपमा चाहिँ 100% अहिले पनि हामीले व्यवस्थापन गर्न सकेका छैनौँ। तर हामी आइसकेपछि हामीले 8 ठाउँमा कान्जीखोर बनाएर हेराहरू राख्यौँ, त्यहाँ हेर्ने, थुन्ने, चराउनेको लागि।
हजुर।
अहिले पनि 18 जना हुनुहुन्छ उहाँहरू। र अहिले फेरि हामीले 45-47 लाखको 2 करोडको पानीले खोलाले छोडेको जमिनमा चाहिँ तटबन्ध गरेर त्यसलाई चाहिँ सुरक्षित भूगोलको रूपमा चाहिँ स्थापित गरिसकेपछि त्यो ठाउँमा 47 लाखको प्रदेशको सहयोग र हाम्रो नगरपालिकाको बजेटबाट चाहिँ हामीले गौशाला निर्माण गरेका छौँ।
हजुर।
अनि त्यहाँ त्यसरी व्यवस्थापन गरेका छौँ र 8 ठाउँमा कान्तिखोरहरू पनि छन्। तर अब यो बाहिरबाट आएको समस्या पनि होइन खासै होइन, तर त्यति भनेर नहुँदाखेरि पनि हाम्रोमा चाहिँ बाहिरबाट आएको समस्या पनि भन्नुपर्छ। किनभने भारतले त्यहाँ मोदी र योगी कट्टर हिन्दूवादी उहाँ आइसकेपछि त्यो इन्डियाकोमा भएका मुसलमानहरूले पनि खाने जातले पनि खान नपाउँदाखेरि त्यहाँ कटिङ हुँदैन। अनि त्यो सबै कहाँ आउँछ, ठुला ठुला त्यो भाग्न पर्ने त्यस्ता देख्दाखेरि डर लाग्दो त्यस्ता साँडहरू भित्रिरहेको अवस्था छ।
हजुर।
र अर्को त अब भित्रैबाट पब्लिकले होइन जनताले पनि त्यो छोडिरहनु।
हजुर।
अब अहिले त के छ, प्रविधि प्रयोग भइरहेछ खेतीपातीमा, अनि गोरु पाल्ने कसैलाई पनि अवस्था छैन।
हो।
अनि त्यस कारणले पनि अब अलिकति मान्छेहरू प्रविधिको प्रयोग गर्नु स्वाभाविकै पनि हो, त्यो युगसङ्गत कुरा भयो होइन। त्यस कारणले त्यो छोड्ने काम पनि बारम्बार भइरहेछ। त्यस कारणले पूर्ण रूपमा हामीले चाहिँ त्यसलाई समाधान गर्न नसके पनि 90% समाधान हामीले त्यसरी गरेका छौँ। त्यो हिजोको समस्या त्यसरी जल्दो बल्दो रूपमा रहेको समस्या अहिले त्यो अवस्थामा छैन। अर्को कुरा हामी आइसकेपछि हामीले हिजो गर्नै पर्ने कुराहरू अब जसरी स्थानीय पाठ्यक्रम त लेखेर पढाउनै पर्ने थियो नि त होइन, त्यो लागू भएको थिएन, त्यो लेखेको पनि थिएन कि।
हजुर।
हामी यहाँ आइसकेपछि स्थानीय पाठ्यक्रम हामीले लेख्यौँ, त्यसलाई लागू गऱ्यौँ होइन। अब शिक्षाको क्षेत्रमा त हामीले धेरै काम गऱ्यौँ। तपाईँको नयाँ ऐन कार्यविधि बनायौँ, अनि ऐन बनायौँ। ऐन अनुसार अहिले हामीले चाहिँ हिजो 12,000 13,000 पढाइरहेकोलाई पनि नेपाल सरकारले तोकेको न्यूनतम मापदण्ड, आइएलओले तोकेको न्यूनतम मापदण्ड, पारिश्रमिक दिँदाखेरि शोषण नहुने किसिमले तोकेका त्यस्ता मापदण्डहरू पुरा गरेर हामीले तलब दिइरहेको अवस्था छ होइन निजी शिक्षकहरूलाई।
हजुर।
अर्कोतिर हिजो थाई टिचर सबै विद्यालयमा चाहिँ प्र थिएन, हामी आइसकेपछि तहको थाई टिचर प्र हुनुपर्छ भनेर निर्णय गराएर लागू गरेका छौँ हामीले। किनकि राहत र निजीका प्र भएर स्कुल चलाइराख्ने अनि लोकसेवा पास गरेर आएको साथीहरूले चाहिँ प्र हुन नपाएको अवस्था थियो।
हो।
त्यति मात्रै होइन, अहिले हामीले प्रत्येक विद्यालयबाट 42वटा विद्यालय छ होइन, 42वटा विद्यालय मध्येमा हामीले 18-17वटा विद्यालयको अब अर्को चरणमा त्यो पनि छुन्छौँ, केही विद्यालयहरू छोडेर सबै विद्यालयबाट लगभग लगभग हामीले शिक्षकहरूलाई 5वटा, 4वटा, 3वटा शिक्षकहरूलाई अनिवार्य रूपमा हामीले चाहिँ सरुवा गऱ्यौँ, एक्सचेन्ज गऱ्यौँ कि एउटा स्कुलबाट अर्को स्कुलमा पठाउने। किनभने अब सधैँ एउटै स्कुलमा बसिरहँदाखेरि अलिकति त्यस्तै किसिमको वातावरण हुँदो रहेछ कि त्यहाँ हुँदो त्यो नयाँ किसिमको वातावरण गएर परिवेशमा गएर काम गर्ने कसैलाई हौसला पनि मिल्ने, नयाँ अभिभावक पाइने, नयाँ शिक्षक पाइने, नयाँ वातावरणमा काम गर्दाखेरि नयाँ जोस र जाँगर आउँछ, मिल्छ, उहाँहरूलाई अवसर मिल्छ, आफ्नो प्रतिभा देखाउने क्षमता देखाउने मिल्छ भनेर हामीले त्यसरी पनि अहिले त गऱ्यौँ।
हजुर।
त्यति मात्रै गरेनौँ कि नेपाल सरकारले तपाईँको आधारभूत शिक्षक मावि शिक्षकलाई चाहिँ जो सुविधा दिएको हुन्छ त्यो 200-300 मात्रै हो कि।
हजुर।
हामीले नगरपालिकाबाट प्रत्येक परलाई हामीले छुट्याएनौँ फेरि यो 5सम्मको आधारभूत, 8सम्मको आधारभूत मावि होइन, प्रत्येक प्रलाई 500 रुपियाँ भत्ता प्रभत्ता व्यवस्था गऱ्यौँ हामीले।
हजुर।
अनि प्रत्येक वर्ष हाम्रो नगरसभामा शिक्षकहरूलाई सम्मानित गर्ने होइन, आधारभूतबाट दुईवटा, माविबाट एउटा, यसरी पनि हामीले चाहिँ गरिरहेछौँ।
हजुर।
र यो धेरै ठाउँमा नभएको कुराहरू हामीले गरिरहेछौँ नयाँ ऐन बनाएर शिक्षाको क्षेत्रमा।
हजुर। यो हामीले अब पूर्वाधारकै कुराकानी गर्दा शिक्षा स्वास्थ्य मुख्य कुराकानी हो होइन।
हजुर
यहाँहरूले धेरै पहल पनि गरिरहनु भएको छ यसलाई राम्रो बनाउनलाई। अर्को एउटा दोधारा चाँदनीको विशेषता भनेको एउटा पर्यटनको सम्भावना पनि निकै बोकेको क्षेत्र हो। यसमा अब यहाँ एसियाको दोस्रो लामो झोलुङ्गे पुल पनि छ होइन।
हजुर।
अब त्यसै गरी अर्को पुल पनि बनाइरहनु भएको छ, नेपालकै ठुलो पुल पनि बनाइरहनु भएको छ। यसले चाहिँ पर्यटन कतिको तान्ला जस्तो लाग्छ, कतिको आकर्षित होला जस्तो लाग्छ, अथवा यो नगरपालिकालाई चाहिँ यसले कतिको फाइदा पुर्याउला जस्तो लाग्छ आर्थिक पाटोमा?
यो अब त्यति मात्रै होइन, ड्राई पोर्ट सुक्खा बन्दरगाह पनि बन्दैछ हाम्रो नगरपालिकामा होइन।
हजुर।
यसको पनि प्रक्रिया अगाडि बढिसकेर अब रुख कटानको, रुख काउन्टिङ गर्ने काम भइसक्यो।
हजुर।
रुख कटानको लागि अब ठेक्का प्रक्रियामा जाने प्रोसेसमा अगाडि बढेको छ। अब मेरो दृष्टिकोणमा, मेरो बुझाइमा पर्यटन नै त्यो क्षेत्रको लागि एउटा समृद्धिको ढोका खोल्ने माध्यम हुनसक्छ भन्ने मेरो बुझाइ छ।
हो। हजुर।
अब बुझाइ मान्छेको फरक फरक हुनसक्छ होइन, किनभने एसियाकै दोस्रो लामो झुलुङ्गे पुल, अघि नै भनिहालेँ मैले, यो दोधारा चाँदनी भनेको एउटा छुट्टै किसिमको चाहिँ टापुको रूपमा रहेको नगरपालिका हो।
एकदमै। हजुर।
त्यो पनि महाकाली पारी इन्डियासँग जोडिएको होइन। त्यस कारणले त्यो ठाउँमा जानको लागि धेरै मान्छेहरूलाई अलिकति उत्सुकता जागेको मैले भेटघाटमा धेरैजनाको अब त्यो बुझ्छु होइन।
हजुर।
र अर्को एसियाको दोस्रो लामो झुलुङ्गे पुलको कारणले हिजो पनि धेरै ठाउँबाट इन्डियाबाट पनि विद्यार्थीहरू अनि स्कुले विद्यार्थीहरू र पूर्वतिरबाट पनि त्यहाँ अब त्यो हेर्ने अनि पिकनिक खाने उद्देश्यले त्यहाँ आउने गरिरहनु भएको थियो र अहिले पनि आउनुहुन्छ। अब उतापट्टि त्यो पक्की पुल बनिसकेपछि फेरि त्यो पक्की पुलको जो डिजाइन छ त्यो मलाई लाग्छ नेपाल अधिराज्यमा कहीँ पनि छैन कि, किनभने त्यसको पारिपट्टि पनि भीमदत्त नगरपालिका पर्छ होइन, गड्डाचुकीबाट आउने बेलामा महेन्द्रनगरबाट त्यहाँ पनि दुईवटा पोखरी छ, ठुल्ठुलो दुईवटा पोखरी छ।
हजुर। हजुर।
त्यहाँ माछा पालन गर्ने र त्यहाँ चाहिँ जुन पनि प्रयोजनको लागि त्यसलाई प्रयोग गर्न सकिने भयो। तपाईँ फेवाताल जस्तो बोटिङ को रूपमा पनि त्यसलाई प्रयोग गर्न सकिने भयो। र हाम्रोतिर पनि 1.5 किलोमिटर लम्बाइ भएको त्यो बिचमा चाहिँ 3वटा आइल्यान्डहरू छन्, त्यो आइल्यान्डमा रेस्टुरेन्ट चलाउने किसिमले बनेको छ कि।
हजुर।
अनि एकातिर अर्कोतिर फेरि ठुलो पोखरी छ दुई साइडमा, वारिपट्टि पनि हाम्रोतिर पनि।
त्यस कारणले अब हाम्रो उद्देश्य के छ भने यो कम्प्लिट हुने बित्तिकै हामी त्यहाँ बोटिङ गराउने होइन, त्यहाँ चाहिँ माछा पालन गर्ने, अनि त्यहाँ त्यो रेस्टुरेन्ट चलाउने होइन देखि लिएर त्योसँग ठ्याक्कै जोडिएको यतापट्टि फेरि हाम्रो ड्राइपोर्ट बन्दैछ। अब त्यो त त्रिदेशीय नाका हो, अब उता गोटा चौकी अहिले जो छ त्यो बरु बन्द हुनसक्छ कि, अब यो नयाँ नयाँ नाका खुलेपछि त त्यही हो।
हजुर।
त्यस कारणले त्यसमा पनि अझ 5वटा टापुहरू अलग अलग टापुहरू छन् इन्डियासँग जोडिएको।
हजुर।
हाम्रै नगरपालिकाभित्र 7 घर भएको एउटा टापु छ, त्यसलाई 18 नम्बर भन्छौँ। कुतियाको घर त एकदमै नाम सुनेको हो, त्यहाँ 42 घर छ, त्यो टुक्रा त्यो यतातिर हाम्रो उत्तर प्रदेशसँग जोडिएको इन्डियाको होइन। त्यस्तै सुन्दरनगर छ, कञ्चबोध छ, यतातिर हात्ती आतङ्क भन्छ जहाँ चाहिँ शिवनगर वडा नम्बर 3 को बडवाल टोल होइन, त्यो एउटा टुक्रा हो।
हजुर।
त त्यसरी गर्दाखेरि यो अलिकति यसको भू बनोट नै अरूभन्दा फरक छ कि, यसको विशेषता फरक छ। त्यस कारणले गर्दाखेरि पर्यटकहरू आउने सम्भावना एकदम प्रबल छ।
हजुर।
र अहिले त्यहाँ म अहिले पनि 10 लाख रुपियाँ लगाएर डिपिआर गरेको फन पार्कको लागि त्यो जग्गाको विवाद भएको कारणले जग्गा पनि विवाद हाम्रो चाहिँ अब त्यो नगरपालिकालाई पुरै शुक्लाफाँटा राष्ट्रिय निकुञ्जको क्षेत्र विस्तार गर्ने बेलामा नगरपालिकालाई पुरै मध्यवर्ती राखिदिइसकेपछि हामीले उपभोग गर्न हामीलाई अलिकति विकास निर्माणको कुराहरूमा गाह्रो भएछ कि।
हजुर।
त्यही प्रक्रियामा पनि म अहिले आएको हो। यो 10 लाख रुपियाँ लगाएर हामीले डिपिआर गरेर 1 वर्ष भइसक्यो, त्यहाँ हामीले फन पार्क बनाउनु पाएनौँ। त्यो फन पार्क बनायो भने हामीलाई त्यहाँको फन पार्कको लागि कि धनगढी आउनुपर्छ कि हामीलाई चाहिँ इन्डियाको बरेली जानुपर्छ होइन।
हजुर।
अनि त्यहाँनिर बनाइदियो भने त त्यो नयाँ कुरा हुन्छ नि।
हो नि।
त्यो सँगसँगै यतातिर फेरि अहिले मेरै तपाईँको चाहिँ नयाँ योजना मैले चाहिँ ल्याएपछि साथीहरूले अब भने त्यो नभए पनि 1 करोड जति बजेट छुट्याउनु भएको छ अहिलेको हाम्रो नयाँ आर्थिक वर्षमा होइन।
हजुर।
त्यहाँ आर्टिफिसियल माउन्टेन, त्यहाँ माथि रिसोर्ट, अनि यतातिर स्विमिङ पुलदेखि लिएर खेल मैदान, त्यहाँ 45 बिघा जमिन छ कि, अनि त्यहाँ तटबन्ध बाँधेर त्यसरी गर्ने योजनामा हामी छौँ। त्यस कारणले देखिएको सम्भावना धेरै छ पर्यटन प्रवर्धन विकासको लागि र हामी प्रयासमा पनि छौँ।
हजुर।
र मलाई लाग्छ यो पुल प्रोजेक्ट कम्प्लिट भइसकेपछि जब हामी त्यहाँ चाहिँ बोटिङ गराउने गराउन थाल्छौँ त अहिले हाम्रो त्यहाँ नैनीताल जान्छन् होइन, भीमताल जान्छन् इन्डियाको त्यो बोटिङ गर्नको लागि, त्यहाँ जान पर्दैन।
हजुर।
नैनीताल, भीमताल, फेवाताल हामी त्यहीँ गराउने योजनामा छौँ।
एकदमै।
त यसरी पर्यटनको सम्भावना एकदम प्रबल देखिएको छ।
हजुर।
फेरि इन्डिया जाने फेरि त्यही बाटो पनि त्यही पर्छ होइन। त्यस कारणले गर्दाखेरि इन्डियासँग जोडिएको इन्डिया ठुलो देश आर्थिक रूपले अथवा चाहिँ तपाईँको चाहिँ भौगोलिक रूपले ठुलो, जनसङ्ख्याको रूपले ठुलो देश हो नि त।
हजुर।
त्यहाँको धेरै नजिक अहिले पनि उहाँहरू हाम्रै गाउँमा कतिपय युवा युवतीहरू चाहिँ घुम्न आउनुहुन्छ कि होइन, त्यो खोला नालाहरूमा भनेपछि भारतीय पर्यटकहरूको सम्भावना त ठुलो, त्यस कारणले पर्यटनको सम्भावना एकदम प्रबल छ।
हजुर। हजुर।
अब बजेटको अभावले हामीले गर्न सकेका छैनौँ, तर त्यही पुल मात्रै पनि प्रोजेक्ट कम्प्लिट भयो भने एक वर्षभित्रमा हामी त्यो सुरुवात गर्छौँ।
यो त हामीले अब सम्भावनाको कुराकानी गऱ्यौँ, नगरपालिकाले योजना बनाएको, जति पनि योजना बनाएको छ यो विषयमा कुराकानी गऱ्यौँ। एउटा यो विकासको क्रममा आउने मुख्य मुख्य कुरा भनेको चुनौती, कसरी यहाँहरूले यो चुनौतीपूर्ण कामहरूलाई साइड लगाएर आफूले विकासतर्फ चाहिँ बढिरहनु भएको छ?
अब चुनौतीलाई अब चुनौतीको रूपमा मात्रै लिएर पनि साध्य भएन होइन, तर अवसरको रूपमा लिनुपर्छ भन्ने हाम्रो बुझाइ हो।
हजुर। एकदमै।
चुनौती त जहाँ पनि चुनौती हुन्छ होइन।
एकदमै।
अलिकति यो कानुनी चुनौती, जो वनको कानुन अलिकति अप्ठ्यारै छ, तापनि हामीले चाहिँ त्यस्तो वनसँग जोडेका कार्यालयहरूसँग समन्वय गरेर सहकार्य गरेर पनि केही विकास निर्माणका कामहरू हामीले गरिरहेको छौँ। अहिले पनि हामीले, मैले भने अघि नै कान्छीखोर बनायौँ हामीले, गाईबस्तु थुनेर राख्ने गाउँमा भएको जति पनि छरिएका हामी आउनुभन्दा अगाडि दिएकै थिएन क्या, वनले दिएकै थिएन, आएर तपाईँको शुक्लाफाँटा राष्ट्रिय निकुञ्जले मानेकै थिएन होइन।
हजुर। हजुर।
तर हामीले समन्वय गऱ्यौँ, उहाँहरूले चाहिँ दिनुभयो, अनि त्यसरी हामी चाहिँ काम गरेर अगाडि बढ्ने प्रयासहरू हामीले गरिरहेको छौँ। र अहिले मैले भने नि, म त्यसैको लागि फन पार्कदेखि लिएर यतातिरको त्यो जति पनि खाली जमिनहरू छ नगरपालिकाले उपभोग गर्न पाउनुपर्छ भन्ने कुरालाई सल्टाउनको लागि म आएको हो। र म हिजै मात्रै दुईवटा तपाईँको चाहिँ कहिले नगएको कार्यालयमा म गएर 3-4 घन्टा त्यहाँ बहस पनि गरेँ, उहाँहरूले पुरै पल्टाउनु भयो।
हजुर।
अनि अहिले चाहिँ उहाँहरूले सिधै लेखेर पत्र लेखिदिनु भएको छ हाम्रो जिल्लाकै नापी शाखामा। र त्यो के हो यथार्थ जमिन बुझेर त्यो अगाडि प्रक्रिया नगरपालिकालाई प्रयोग गर्न पाउने नपाउने त्यो लेखी पठाउनु त्यहाँ अध्ययन भनेर हिजो पत्राचार भइसकेको छ यहाँबाट।
हजुर।
त्यसरी पनि हामीले कानुनी कुराहरूमा पनि कसरी मिलाएर लगाउन सकिन्छ भन्ने प्रयासहरू हामीले गरिरहेछौँ र विकासका संरचनाहरू निर्माण गर्ने कुरामा हामी अगाडि बढिरहेछौँ।
हजुर।
त्यति मात्र नभएर कानुनै पनि कतिपय कुराहरू संशोधन भइदियो हुन्थ्यो भन्ने हामीलाई लागिसकेपछि हामीले विभिन्न ठाउँहरूमा बोलेका छौँ, सम्बन्धित निकायहरूमा भनेका छौँ, होइन। त्यहाँ बफर जोन लागू भएको छ मध्य क्षेत्र, त्यो मात्रै हटाइदियो भने पनि हामीलाई अरू केही पनि चाहिँदैन। त्यो कुराहरू हामीले गरिरहेछौँ। त्यस कारणले चुनौती हुँदाहुँदै पनि
चुनौतीलाई अवसरको रूपमा हेरिरहनु भएको छ।
अवसरमा परिणत गर्ने प्रयासहरू हामी गरिरहेछौँ, समन्वय सहकार्य गरेर र विभिन्न निकायहरू अथवा चाहिँ माथिको सरकारहरूसँग भनसुन गर्ने कामहरू हामीले गरिरहेछौँ।
हजुर।
स्वास्थ्यको क्षेत्रमा पनि हामीले चाहिँ धेरै नगरपालिकाले गर्न नसकेको हामीले गरेका छौँ, किनभने धेरै नगरपालिकामा स्थानीय सरकारले सञ्चालन गरेको अस्पताल छैन, तर हामी आइसकेपछि अस्पताल सञ्चालन गरेका छौँ।
हजुर।
हिजो सुत्केरीको लागि सामान्य समस्या भयो भने बच्चा जन्माउनु पऱ्यो भने हामीले चाहिँ रिफर गरेर पठाउनु पर्थ्यो, होइन। आधारभूत स्वास्थ्य केन्द्र मात्रै थियो नि त, अहिले अस्पतालमा परिणत भएको छ, त्यसको लागि कहीँ जानै पर्दैन, त्यहीँ अपरेसन हुन्छ, होइन।
हजुर।
सर्पडङ्स स्नेक बाइटको पनि हामी उपचार त्यहीँ हुन्छ, सानोतिनो कुराहरू नसके पनि अलिकति मेजर केस मात्रै हो, न त प्राय धेरै त्यस्ता उपचारहरू त्यहीँ भइरहेको छ।
हजुर।
सामान्य किसिमका चाहिँ तपाईँको प्लास्टरदेखि लिएर हड्डी सड्डीका त्यस्ता कुराहरू त्यहीँ हुन्छ, होइन।
हजुर। हजुर।
अनि हाम्रो इमर्जेन्सी सेवा सञ्चालन छ, अनि चार चारवटा पाँच पाँचवटा चाहिँ डक्टर छ, नगरपालिकाले नै भर्ना खुलाएर राखेको डक्टर पनि छ, होइन। यसमा अहिले हाम्रो अझ ठुलो उपलब्धि भनेको नेपालमै धेरै 13वटा भन्दा बढी ठाउँमा छैन होला त्यो मसिन, हाम्रो चाहिँ त्यो टिबीको
हजुर।
जो मसिन हुन्छ टिबी रोग पत्ता लगाउने, त्यसको नाम मलाई ठ्याक्कै अहिले आएन, त्यो अहिले हामीले नगरपालिकामा ल्याउन सफल भएका छौँ।
हजुर।
र अर्को एक्सरे रङ्गिन मसिन, एक्सरे रङ्गिन मसिन पनि हामीले चाहिँ अहिले किनेर त्यो सुविधा पनि हामीले दिइरहेछौँ।
यहाँले आफ्नो यो व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो, त्यसको लागि धेरै धन्यवाद।
यहाँको मिडिया न्युज टिभी टुडेलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु, किनभने नगरपालिकामा भएका केही कुराहरू मैले जनताको सामु यहाँको मिडियाबाट चाहिँ प्रत्यक्ष रूपमा राख्ने अवसर दिनुभयो, त्यसको लागि विशेष धन्यवाद।
हजुर। आज हामीसँग हुनुहुन्थ्यो कञ्चनपुरका दोधारा चाँदनी नगरपालिकाका नगर प्रमुख किशोर कुमार लिम्बू। हामीलाई त्यहाँको विकासको बारेमा चर्चा गर्दै हुनुहुन्थ्यो। आजको निर्धारित समय सकिसकेको छ। फेरि पनि नयाँ अतिथिका साथ हामी उपस्थित हुने नै छौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।